यहाँहरू सबैलाई नमस्कार। आज म एकीकृत पाठ्यक्रम कक्षा 1-3 तथा सक्षमतामा आधारित पाठ्यक्रम कक्षा 6-8 को प्रविधिकरण तथा विद्यार्थी मूल्याङ्कन प्रक्रिया सम्बन्धी छोटो जानकारी दिन गइरहेको छु। विशेषतः यो कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम जो सञ्चालनमा आइरहेको छ, जुन हाम्रो पाठ्यक्रम निर्माणका विभिन्न आधारहरूमध्येमा अथवा पाठ्यक्रमका जुन एउटा परिवर्तनका ढाँचाहरूमध्येमा कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम कार्यान्वयन भइरहेको अवस्था छ भने कक्षा 4 देखि कक्षा 10 सम्म सक्षमतामा आधारित पाठ्यक्रम छ। मेरो गत भिडियोमा कक्षा 1 देखि 3 सम्मको एकीकृत पाठ्यक्रमको प्रविधिकरणसँग सम्बन्धित भिडियो र त्योसँग सम्बन्धित विद्यार्थी मूल्याङ्कन कसरी गर्ने भन्ने बारेमा मैले भिडियो बनाइसकेको छु। र आज म यहाँहरूलाई कक्षा 6-8 को पाठ्यक्रम अनुसारको मूल्याङ्कन प्रक्रिया कस्तो छ भन्ने बारेमा यहाँलाई जानकारी गराउन गइरहेको छु। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा 2076 भाद्र 20 मा स्वीकृति नेपाल सरकारको मन्त्रीस्तरीय बैठकबाट स्वीकृत भएको पाठ्यक्रम, जसमा कक्षा 1-3 को एकीकृत पाठ्यक्रम, कक्षा 4 देखि कक्षा 10 सम्मको पाठ्यक्रम सक्षमतामा आधारित पाठ्यक्रम र जसमा 11-12 र प्राविधिक धारको 9 देखि 12 सम्मको पाठ्यक्रम चाहिँ एकलपथीय पाठ्यक्रम ढाँचा हो, जुन एउटा अक्षराङ्कन पद्धति अनुसार यो तयार गरिएको पाठ्यक्रम छ। यसमा एक पाठ्य घण्टा बराबर 32 कार्यघण्टा हुन्छ, जसलाई हामी क्रेडिट our भन्छौँ, जसमा बालबालिकाहरूले शिक्षण सिकाइ क्रियाकलापसँग सम्बद्ध रहेर जुन 32 कार्यघण्टा सम्बन्धित विषयमा 32 घण्टा कार्य गरिसके पछाडि त्यसलाई चाहिँ एक क्रेडिट our मानिन्छ। यसरी कक्षा 1-3 मा जम्मा 26 पाठ्य घण्टा, यानि कि एक हप्तामा 26 घण्टा पढाउनु पर्ने, कक्षा 4-10 मा 32 पाठ्य घण्टा र अनि त्यसपछि त्यस्तै गरेर कक्षा जुन 9-12 मा 27 देखि 32 पाठ्य घण्टाका विषयवस्तु रहने व्यवस्था गरेको छ। र आज त विशेषतः हामी यो पाठ्यक्रमको विषयवस्तुमा भन्दा पनि विशेषतः यो मूल्याङ्कनसँग सम्बन्धित कुराहरूको बारेमा म यहाँहरूलाई आज जानकारी गराउन गइरहेको छु, जसमा सक्षमतामा आधारित पाठ्यक्रम अनुसार चाहिँ जुन विद्यार्थी परीक्षण तथा मूल्याङ्कन प्रक्रिया कसरी हुँदै हुन्छ त भन्ने बारेमा यहाँहरूलाई यहाँ स्लाइड मार्फत जानकारी गराउन गइरहेको छु। सबैभन्दा पहिला त यहाँहरूले पोर्टफोलियो तयार गर्नुपर्ने हुन्छ, जुन पोर्टफोलियोमा विद्यार्थीले गरेका विभिन्न क्रियाकलापहरू, पाठ्यक्रममा निर्धारित क्रियाकलापहरूलाई जुन एउटा उपलब्धि मापन गर्नका लागि, विद्यार्थीले गरेका क्रियाकलापहरूलाई मूल्याङ्कन गर्नका लागि विभिन्न आधारमा तयार गरेका रुब्रिक्सहरू र विद्यार्थीले गरेका क्रियाकलापहरूलाई हामीले यसरी एउटा रिङ फाइलमा तयार गरेका हुनेछौँ, जसका लागि निर्माणात्मक मूल्याङ्कनमा कक्षा कार्य, गृह कार्य, परियोजना कार्य, प्रयोगात्मक कार्य, व्यावहारिक परिवर्तनको अवलोकन, सृजनात्मक कार्य, कक्षा सहभागिता र सक्रियता, लिखित तथा मौखिक प्रश्नोत्तर, विद्यार्थीका कार्यको प्रदर्शन, घटनावृत्त अभिलेख, आत्ममूल्याङ्कन, हाजिरी जवाब, उपलब्धि परीक्षा, सहपाठी मूल्याङ्कन, अभिभावक सँगको सम्पर्क, पोर्टफोलियो, अध्ययन भ्रमण, विद्युतीय सञ्चार माध्यमका प्राप्त सान्दर्भिक सामग्रीहरूको खोजी र प्रस्तुति जस्ता साधनहरूको प्रयोग गर्न सकिनेछ। जुन पोर्टफोलियोमा राखिने विषयवस्तुहरू विषय वस्तु अनुसार चाहिँ अथवा सब्जेक्ट अनुसार फरक फरक हुन सक्नेछन्, जसमा कक्षा र विद्यार्थी अनुसार फाइलिङ तथा अभिलेखीकरण गर्नुपर्ने हुन्छ। सामान्यतया हरेक चारवटा एकाइ वा पाठको शिक्षण सिकाइ क्रियाकलाप पश्चात निर्धारित फारमहरू तयार गरेर प्रयोगात्मक र परियोजना कार्यहरू गराउने र त्यसलाई पोर्टफोलियोमा राख्ने र अभिलेखीकरण गरिने व्यवस्था गर्नुपर्ने हुन्छ, जसमा कक्षामा उपस्थित र कक्षा कार्यमा सहभागिता, प्रयोगात्मक र परियोजना कार्यको रेटिङ गरेर विषयगत रूपमा फारम नम्बर 1, दुईवटा फारम हुन्छ, जुन फारम नम्बर 1 पुरा गरेर सोको आधारमा फारम नम्बर 2 भरेर अभिलेखीकरण गर्नुपर्ने हुन्छ। जुन फारमहरूमा नम्बर अथवा त्यसमा राखिएको हुन्छ, अङ्कभार राखिएको हुन्छ। त्यो अङ्कभारमा चाहिँ यहाँहरूले त्यो अङ्कभार अनुसार अङ्क नदिकन विद्यार्थीले गरेका क्रियाकलाप अनुसार चाहिँ मापन स्केल घटीमा 1 र बढीमा 5 अथवा कमजोरलाई 1, सामान्यलाई 2, राम्रोलाई 3 र उच्चलाई 4 र उत्कृष्टलाई 5 अङ्क प्रदान गर्नुपर्ने हुन्छ। जसमा 4 वा 5 नआएसम्म सुधारात्मक शिक्षण गर्ने र थप सहायतापछि पुनः मूल्याङ्कन गर्नुपर्ने हुन्छ। कम्तीमा 4 अङ्कन प्राप्त गरेको हुनुपर्नेछ। त्रैमासिक अवधिभित्र गर्दा उपयुक्त, तर वर्षभरिमा भने मूल्याङ्कन गर्न सकिनेछ। उपलब्धि स्तर, उपलब्धि प्रतिशत र ग्रेडिङ प्रगति प्रतिवेदनमा भर्नुपर्ने हुन्छ। जसमा सहभागिता, जस अन्तर्गत कक्षा उपस्थिति र कक्षा कार्यमा सहभागिता 2 + 2 गरेर 4 नम्बरको व्यवस्था गरिएको छ। प्रयोगात्मक र परियोजना 36 अङ्क र प्रथम त्रैमासिक परीक्षाको 5 र द्वितीय त्रैमासिक परीक्षाको 5 अङ्क गरेर आन्तरिक मूल्याङ्कन प्रयोजनका लागि भनेर जसमा 50 अङ्कको व्यवस्थापन गरिएको छ। जो विद्यार्थीलाई कक्षा चढाउनका लागि भन्दा पनि उनीहरूले गरेका क्रियाकलाप र सिकाइ उपलब्धिको लेखाजोखा गर्नका लागि यो आन्तरिक मूल्याङ्कनको प्रयोजन गरिएको हुनेछ। यसमा एउटा एप्पल टेक्निक पनि दिएको छ, जसमा यहाँलाई ask questions in whole class, विद्यार्थीलाई सबैभन्दा पहिला विद्यार्थीलाई क्वेसन सोध्नुपर्ने हुन्छ, जसमा P means pause for a while, अर्को पिक अ स्टुडेन्ट, केही समय प्रश्न सोधिसकेपछि विद्यार्थीलाई एन्सरको लागि वेट गर्नुहोस्, त्यसपछि कुनै विद्यार्थीलाई एन्सरको लागि औँल्याउनुहोस्, त्यसपछि विद्यार्थीको एन्सर केयरफुल्ली लिसन केयरफुल अथवा विद्यार्थीको एन्सरलाई ध्यान दिएर सुन्नुहोस् र त्यसपछि विद्यार्थीको एन्सरको लेखाजोखा गर्नुहोस्, जसलाई इभ्यालुएट भनिन्छ। हाम्रो 7वटा विषयहरू राखिएको छ, जसको टोटल पाठ्य घन्टा अथवा साप्ताहिक पाठ्य घन्टा 32 राखिएको छ भने वार्षिक कार्यघन्टा 1024 राखिएको छ। मूल्याङ्कनका पक्षहरूमा विशेष गरी सहभागिताका लागि 4, जसमा कक्षामा उपस्थिति र कक्षा कार्यको सहभागिता पर्दछ भने प्रयोगात्मक र परियोजना कार्यमा 36 नम्बर राखिएको छ, जुन विषयगत रूपमा त्यसलाई 36 नम्बरलाई पनि विभाजन गरिएको पाइन्छ र त्रैमासिक परीक्षामा 10 अङ्क, जसमा प्रथम त्रैमासिकको 5 र द्वितीय त्रैमासिकको 5 अङ्कको व्यवस्था गरिएको छ, जसका लागि यहाँहरूले रुब्रिक्सको तयार गर्नुपर्ने हुन्छ। व्यवहार कुशल सिपहरू, जसमा विशेष गरी मूल्याङ्कन गर्दा व्यवहार कुशल सिपमा जोड दिनुपर्ने हुन्छ। व्यवहार कुशल सिपहरू पाठ्यक्रममा निर्धारित गरे अनुसार 5वटा मुख्य सिपहरू छन् भने त्यो भित्रका 29वटा उपसिपहरू राखिएका छन्। सोलाई ध्यान दिएर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यो विषयगत रूपमा ग्रिडहरू पनि यहाँ समावेश गरिएको छ र जसका लागि मैले यहाँहरूलाई विशिष्टीकरण तालिकाको बारेमा अर्को भिडियोमा प्रस्तुत गर्नेछु भने अब यहाँहरूलाई म आफ्नो जुन एउटा विशेषतः यो मूल्याङ्कनको फारमको बारेमा चाहिँ यहाँलाई जानकारी गराउन गइरहेको छु। यो विशेष गरी यो मूल्याङ्कन फारममा यहाँहरूले यो मूल्याङ्कन फारमको लागि चाहिँ विशेष गरी यहाँहरूले चाहिँ यो आन्तरिक मूल्याङ्कन फारम जो विषयगत रूपमा राखिएको छ, फारमहरू दुईवटा छ, जस्तो यहाँले हेर्न सक्नुहुनेछ। नेपाली विषयमा यहाँ क्रम सङ्ख्या, विद्यार्थीको नाम अनि त्यसपछि विभिन्न एसेसमेन्टहरू, जसमा सहभागिता, सुनाई, बोलाइ, पढाइ, लेखाइ। हजुर सर, भयो सर, भयो। त्यहाँ 8:30 बजी 9 बजीतिर आइपुग्नु पर्ला होइन र सर त्यता त? ए ए ए हुन्छ सर, हुन्छ। त्यहाँ एकजना साथीले पनि कुरा गर्दै हुनुहुन्थ्यो, खाना मका खानुपर्छ भनेर। ए त्यहाँ एकजना म्याडम हुनुहुन्थ्यो, अस्ति कार्यक्रममा बस्नुभएको म्याडम। अनि अब हुन्छ, म सरलाई खबर गरौँला। हस् हस्। हुन्छ सर, हुन्छ, हस्। म त सरलाई त्यस्तो भइहाल्यो भने खबर गरिहाल्छु है सर। हस्। जसका लागि यो सहभागिता, सुनाइ बोलाइ, पढाइ लेखाइ यो तीनवटा क्षेत्रमा छुट्याएको छ फारम नम्बर 1 मा र assessment 1, assessment 2, assessment 3, assessment 4, assessment 5 गरेर यो पाँचवटा एसेसमेन्ट राखिएको छ। यसको मतलब हुनेछ कि यहाँहरूले मूल्याङ्कन गर्दाखेरि जुन हाम्रो पाठ्यक्रममा निर्धारित विषयवस्तु अनुसार अथवा पाठ्यपुस्तकमा निर्धारित जुन एकाइ तथा पाठहरू जति छन् ती अन्तर्गत यसलाई प्रत्येक 4 एकाइ बराबर अथवा 4 पाठ बराबर एउटा एसेसमेन्ट लिनु उपयुक्त हुन्छ भनेर पाठ्यक्रमले चाहिँ यो निर्दिष्ट गरेको छ, 5वटा एसेसमेन्ट लिने भनेर। यहाँहरूको यदि पाठ्य जुन पाठहरू अथवा एकाइहरू कम छन् भने यहाँहरूले त्यसलाई घटाउन पनि सक्नुहुनेछ। तर यो प्रत्येक पाठमा भन्दा पनि चार चारवटा पाठको मूल्याङ्कन गर्दा चाहिँ उपयुक्त हुन्छ भनेर चाहिँ यो विशेष गरी भाषा विषयहरूमा अङ्ग्रेजी र अनि त्यसै नेपाली विषयमा भने यसरी राखिएको छ, जसमा यो सहभागिताका लागि 5 के अरे सहभागिताका लागि 4 अङ्क, सुनाइ तथा बोलाइका लागि 16 अङ्क र पढाइ तथा लेखाइका लागि 20 अङ्क गरेर यसरी राखिएको छ। तर यहाँहरूले नम्बर राख्दाखेरि 4मा कति दिने, 16मा कति दिने र 20मा कति दिने भन्दा पनि सहभागिताको लागि त्यो एसेसमेन्ट 1 अथवा जुन एकाइ अथवा जतिवटा पाठको मूल्याङ्कन गर्न खोजिएको हो त्यसलाई यहाँले रेटिङ गर्दाखेरि 1, 2, 3, 4 र 5 कति दिने हो त्यो आधारमा चाहिँ रेटिङ गर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर यसरी जस्तै यहाँ एउटा आशिष पाठक भन्ने विद्यार्थी छ, जस्तो सहभागिताका लागि 5 अङ्क, सुनाइका लागि 5, पढाइ तथा लेखाइको लागि 5 अङ्क दिइएको छ। र यसरी नै एसेसमेन्ट गर्दै जाने क्रममा यो अधिकतम नम्बर यहाँ दिइएको छ, जसमा अन्तिममा जुन एभरेज निकाल्नुपर्ने हुन्छ, यहाँहरूले एभरेज निकाल्नको लागि चाहिँ जतिवटा एसेसमेन्ट लिनुभएको छ सम्बन्धित शीर्षकमा त्यो सबैलाई जोडेर जति आउँछ त्यसलाई जोडेर अनि त्यसपछि यहाँहरूले कतिवटा एसेसमेन्ट छ त्यति सङ्ख्याले भाग गर्नुपर्नेछ। र यो एसेसमेन्टको एभरेज मार्क्स निकालिसकेपछि यहाँहरूले टोटल नम्बरमा कन्भर्ट गर्नुपर्नेछ, यानि कि सहभागिताका लागि 4 अङ्क भएको हुनाले यो 0.8 अधिकतम नम्बर 5, 5लाई 0.8ले मल्टिप्लाई गर्दाखेरि चाहिँ यो 4 हुने भएको हुनाले चाहिँ यसलाई 0.8ले गुणन गर्नुपर्ने हुन्छ। त्यस्तै सुनाइ तथा बोलाइमा प्राप्त एभरेज मार्क्सलाई 3.2ले मल्टिप्लाई गरेपछि अधिकतम 60 नम्बर जानेछ र पढाइ तथा लेखाइ सिपको लागि 20 मार्क्स भएको हुनाले एभरेज मार्क्सलाई 4ले मल्टिप्लाई गरेपछि अधिकतम 20 मार्क्स हुनेछ। यसरी फारम नम्बर 1 तयार भइसकेपछि यहाँले फारम नम्बर 2 मा लैजानुपर्ने हुन्छ। फारम नम्बर 2 मा सहभागिताका लागि 4, सुनाइ तथा बोलाइको 16, पढाइ तथा लेखाइको 20, प्रथम त्रैमासिक परीक्षाको 5 र द्वितीय त्रैमासिक परीक्षाको 5 गरेर जम्मा यसरी अङ्क विभाजन गरिएको छ र जसमा 50 अङ्क राखिएको छ र त्यो 50 नम्बर अथवा 50 अङ्कभित्र विद्यार्थीले कति नम्बर ल्याउँछ सोको आधारमा ग्रेड निर्धारण गरिएको छ र ग्रेड र सोको आधारमा ग्रेड पोइन्ट राखिएको छ। यसका लागि यहाँ त्यस्तै गरेर भाषा विषयमा नेपाली भाषा विषय जस्तै अङ्ग्रेजीमा पनि यहाँ त्यही मेथडबाट चाहिँ मूल्याङ्कन गरिएको हुन्छ, जसमा यहाँ मैले यसलाई डिटेलमा भनिनँ। पिएआरको अर्थ पार्टिसिपेसन हो, RW reading and writing, listening and speaking र अरू सेम प्रोसेस छ नेपाली भाषामा जसरी मूल्याङ्कन हुन्छ फारम नम्बर 1 हुँदै 2 मा त्यो अनुसार मूल्याङ्कन गर्नुपर्ने हुन्छ भने म्याथ, साइन्स, सोसियल, एसपिए र लोकल करिकुलमका लागि भने यसको ढाँचा अलिकति विषयगत रूपमा फरक छ, जसमा म्याथ, साइन्स, सोसियल र अनि त्यसपछि जो लोकल करिकुलमको लागि एउटा ढाँचा राखिएको छ भने हेल्थ, फिजिकल र आर्ट्सको र क्रिएटिभ आर्ट्सको लागि चाहिँ अर्को ढाँचा प्रस्तुत गरिएको छ, जसका लागि यसमा पनि अन्य विषय जस्तै यो एसेसमेन्ट लिनुपर्ने हुन्छ। यसको चाहिँ फारम नम्बर 1बाट फारम नम्बर 2 मा जानु पर्दैन, त्यो व्यवस्था गरिएको छ। अरू एसेसमेन्ट लिने तरिका भनेको जुन युनिट 1 देखि 4 सम्मको अनि युनिट 5 देखि 8 सम्म, युनिट 9 देखि 12 सम्म, यसरी प्रत्येकमा 4-4 युनिटको दरले चाहिँ राखिएको छ र हाजिरीको लागि 4 अङ्क, प्रयोगात्मक र परियोजना कार्य जसमा 36 अङ्क, 36 अङ्क मध्येमा यो कार्य परियोजना तथा प्रयोगात्मक कार्य सञ्चालन गरे बापत 20 अङ्क अनि अभिलेखीकरण गरे बापत 20 अङ्क र त्यसपछि गएर त्यस्तै गरेर चित्राङ्कन गरे बापत चाहिँ 6 अङ्क गरेर 36 अङ्कको व्यवस्था गरिएको छ भने अन्य व्यवस्था भनेको प्रथम त्रैमासिकको 5 र द्वितीय त्रैमासिकको 5 अङ्कको दरले पनि यहाँ व्यवस्था गरिएको छ। त्यस्तै गरेर परियोजनामा जम्मा 36 अङ्क, फर्स्ट टर्मको 5 नम्बर र सेकेन्ड टर्मको 5 नम्बर राखिएको छ। एवं रीतिले साइन्समा पनि यही तरिकाबाट अङ्कन गरिएको हुन्छ, जसमा प्रयोगात्मक र परियोजना कार्य 36 नम्बरलाई चाहिँ यहाँ 3वटा भागमा विभाजन गरिएको छ। एउटा कार्य सञ्चालन, कार्य अभिलेखीकरण र चित्राङ्कन र नामाङ्कन, अनि त्यस्तै गरेर लक्षण वर्णन, स्पोर्टिङ र मौखिक परीक्षा गरेर 6 नम्बर राखिएको छ र जसमा 36 मार्क्स र अर्को 4 4 नम्बर, के अरे फर्स्ट टर्मको सरी 5 5 नम्बर अङ्क दरले त्यहाँ राखिएको छ र जसमा 50 अङ्क निर्धारण गरिएको छ। त्यस्तै गरेर सामाजिक अध्ययन तथा मानव मूल्यमा पनि सो अनुसार व्यवस्था गरिएको छ भने यहाँहरूले हेर्न सक्नुहुनेछ। यो स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला भन्ने विषयमा चाहिँ भने सहभागितामा अन्य विषय जस्तै 4 अङ्क, अनि स्वास्थ्यमा कार्य सञ्चालन तथा सम्पादन अभिलेखीकरण गरेर 4 प्लस 4 गरेर 8 अङ्क, अनि त्यस्तै गरेर शारीरिकमा कार्य सञ्चालन तथा सम्पादन गरे बापत 10 अङ्क र अभिलेखी गरेको बापत 4 अङ्क, र त्यस्तै गरेर अर्को सृजनात्मक कला कार्य सञ्चालन तथा सम्पादन र अभिलेखीकरण गरे बापत 10 अङ्क र अभिलेखीकरणको 4 अङ्क गरेर 14 अङ्क विभाजन गरिएको छ। 14 14 28मा 8ले 36, यसरी परियोजना कार्यलाई त्यही 36 अङ्कलाई यहाँ विभाजन गरिएको छ भने यहाँहरूले देख्नुहुनेछ लोकल करिकुलमको लागि पनि सो अनुसार नै व्यवस्थापन गरिएको छ। हस्, अर्को भिडियोमा यहाँहरूसँगको बाँकी रहेको जिज्ञासा लिएर उपस्थित हुनेछु। यसका लागि यहाँहरूलाई धन्यवाद।